नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। म हुँ विकास। आज म तपाईहरुलाई HTML को बेसिक कुराहरू बताउन गइरहेको छु। यदि तपाईलाई HTML कति पनि आउँदैन, तपाई बिल्कुल बिगिनर हुनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यदि तपाईले वेबसाइट डिजाइनिङ सिक्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईले सिक्नुपर्ने हुन्छ HTML। HTML पछि तपाईले CSS सिक्नुहुन्छ, त्यसपछि PHP सिक्नुहुन्छ, अरू ल्याङ्ग्वेजहरू सिक्नुहुन्छ, जाभा स्क्रिप्ट सिक्नुहुन्छ, त्यसपछि डाटाबेसको लागि MySQL, SQL सिक्नुहुन्छ। ती कुराहरू पछिको कुराहरू हो। सबैभन्दा पहिला तपाईले HTML जान्नुपर्ने हुन्छ। आज म तपाईहरुलाई HTML नोटप्याडमा कोडिङ गरेर सिकाउँछु र पछि आउने दिनहरूमा हामी कुनै एडभान्स टेक्स्ट एडिटरमा पनि सिक्नेछौँ। HTML को हरेक कोडिङहरू नोटप्याडमा गरेर साध्य नै हुँदैन, त्यसलाई कुनै एडभान्स टेक्स्ट एडिटरमा गर्नुपर्ने हुन्छ। आज म तपाईहरुलाई बुझाउनको लागि भनेर मात्र नोटप्याडमा गर्दैछु। खास यो कुनै एडभान्स टेक्स्ट एडिटरमा नै गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि हामीलाई त्यहाँ रिकमेन्ड कोडहरू आउँछ र त्यहाँबाट हामीले कोड पिक गर्न सक्छौँ। यसरी नोटप्याडमा गर्दा हरेक कुराहरू टाइप गर्नुपर्ने हुन्छ र इरर के आयो भन्ने कुराहरू पनि हामीलाई थाहा हुन गाह्रो हुन्छ। यो भिडियो ट्युटोरियल HTML जान्दै नजान्ने व्यक्तिहरूको लागि मात्र हो। यदि तपाईलाई HTML already आउँछ भने यो भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। पछि मैले भिडियो लिएर आउनेछु, ती भिडियोहरूलाई तपाईले फलो गर्न सक्नुहुन्छ। ल आउनु साथीहरू, आजको विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिला मैले नोटप्याड खोल्न गइरहेको छु। ओके, नोटप्याड खोलेको छु, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसलाई सेभ गरिहालौँ। सबैभन्दा पहिला फाइलमा गएँ, सेभ एजमा गएँ र यसलाई म डेस्कटपमा सेभ गर्छु। नाम दिन्छु index.html। अब यो इन्डेक्स मैले नाम किन दिएँ भन्दाखेरि हाम्रो हरेक वेबसाइटको फर्स्ट पेज, जुन वेबसाइट खुल्दा बित्तिकै खुल्ने पेज हुन्छ, त्यो पेज जहिले पनि इन्डेक्समा सेभ गर्नुपर्ने हुन्छ, चाहे त्यो PHP file होस् या HTML file होस्, हैन। त्यसको नाम चाहिँ जहिले पनि इन्डेक्स नै दिनुपर्ने हुन्छ है। यो डिफल्ट नै हो। जस्तो कि तपाईले फेसबुक खोल्दाखेरि त्यहाँ लगइन पेज खुलिरहेको हुन्छ, त्यो पनि इन्डेक्स पेज नै हो। त्यहाँ पनि नाम दिँदाखेरि इन्डेक्स भनेर नाम दिएको हुन्छ है। त्यही भएर तपाईले फर्स्ट पेजलाई चाहिँ इन्डेक्स भनेर नाम दिनु पर्यो। तपाईको HTML file हो भने .html extension दिनु पर्यो, PHP file हो भने .php भनेर दिनु पर्यो। ओके, यो भइसक्यो, यसलाई चाहिँ सेभ गरिदिउँ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो सेभ भएर यहाँ यस्तो खालको देखिएको छ है। अब फर्स्ट कोड म लेख्न गइरहेको छु, HTML भनेर लेखेको छु र स्ल्यास HTML भनेर लेखेको छु है। अब यो भनेको के भन्दाखेरि यो फर्स्ट HTML, अब HTML को full form hypertext markup language. अब यो फुल फर्मतिर नजाउँ हामी। यो HTML र यो HTML मा तपाईले डिफरेन्स देख्नु भएको छ। डिफरेन्स भनेको यो फ्रन्ट स्ल्यास मात्र हो, यो स्ल्यास हैन, यानि कि यो स्ल्यास भएको HTML ले HTML close भयो भन्ने जनाउँछ र बिना स्ल्यासको HTML जुन ट्याग छ यो, यसले चाहिँ HTML open भयो भन्ने कुरा जनाउँछ। अब म सबैभन्दा पहिला तपाईलाई डिफल्ट कोड यहाँ टाइप गर्छु, डिफल्ट कोड टाइप गर्छु अनि त्यो कोडिङले भनेको के हो त्यो बताउँछु। ओके, बडी ट्याग लिएको छु र बडीलाई मैले क्लोज गरेको छु। यहाँ माथितिर मैले लिन्छु एउटा हेड ट्याग लिन्छु र हेड ट्यागलाई क्लोज गर्छु। हेड ट्यागभित्र एउटा लिन्छु टाइटल ट्याग र टाइटललाई मैले क्लोज गर्छु। यति कोडलाई चाहिँ तपाईले घोक्दा पनि हुन्छ। यो बेसिक कोड हो, डिफल्ट कोड हो। यो हरेक HTML कोडमा चाहिँ यो कोड चाहिँ हुन्छ। अब यहाँभित्र अरू कोडहरू पनि हुन्छ, तर बेसिक फ्रेमवर्क भनेको यो हो। यहाँ तपाईले बुझ्नुपर्ने भनेको HTML ट्यागभित्र बडी ट्याग हुन्छ र हेड ट्याग हुन्छ, हेड ट्यागभित्र टाइटल ट्याग हुन्छ। यति बुझ्नुहोस्। अब यो हेड, टाइटल, बडी भनेको के हो त्यसमा म आउँछु। ओके, यति भइसकेको छ। यसलाई म सेभ गरिदिएँ। यो डिफल्ट कोड हो, यसलाई मैले सेभ गरिदिन्छु। सेभ गर्नको लागि तपाईँ यहाँ फाइलमा गएर सेभ गर्न सक्नुहुन्छ अथवा यहाँ तपाईँले सर्टकट की देख्न सक्नुहुन्छ, कन्ट्रोल एस लेखिरहेको छ, कन्ट्रोल एस प्रेस गरेर पनि सेभ गर्न सकिन्छ। यसलाई मैले मिनिमाइज गरेँ र यसलाई ओपन गर्छु। यहाँ तपाईँले बिल्कुल खाली देख्नुभएको छ यो वेब पेज हैन, खाली छ। अब यो भनेको यो एरिया जुन छ, यो यति एरिया, यो तलको यो पुरै एरिया भनेको यो बडी हो, यो पेजको बडी हो। र तपाईले यहाँ देखिराख्नु भएको छ index.html भनेर लेखेको छ, यो चाहिँ टाइटल हो। यहाँ चाहिँ हामीले केही लेख्यौँ भने यहाँ चेन्जेस भएर आउँछ, जस्तो कि म तपाईलाई देखाइहाल्छु। ओके, यहाँ कोडिङमा जाउँ र यहाँ टाइटलमा मैले लेख्छु, ओके, चिप्स अफ सोलुसन लेखेको छु र यसलाई कन्ट्रोल एस प्रेस गरेँ मैले है। यहाँ टाइटलभित्र मैले लेखेको छु। अब यसलाई यसरी लेख्दा पनि हुन्छ है, तपाईँ कन्फ्युज नहुनु होला। यसलाई मैले यसरी लेखेँ र यसलाई मैले एउटै लाइनमा यसरी लेख्न पनि सकिन्छ। यो हेडलाई यता राख्न पनि सकिन्छ, केही फरक पर्दैन है, जसरी राख्दा पनि हुन्छ। यसरी राखेको छु र कन्ट्रोल एस प्रेस गरेको छु र यहाँ हामीले पेज हेरौँ, यसलाई रिलोड गरेर हेरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चिप्स अफ सोलुसन भनेर यहाँ नाम आएको तपाईँले देख्न सक्नुहुन्छ।
अब यो बडीमा केही चेन्जेस देखाउँछु म तपाईलाई। यो बडीमा एउटा कुनै कलर फिलअप गर्छु, त्यसको लागि हामी यो बडीमा जाउँ र यहाँ मैले BG color equals to green भनेर लेखेको छु है, यति लेखेको छु। ल, यसलाई कन्ट्रोल एस प्रेस गरेँ। अब यो पेजलाई हामीले रिलोड गरेर हेरौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ ग्रिन कलर आएको छ हैन। यस्तै गरेर मैले बडीभित्र केही लेख्न गइरहेको छु। एउटा h1 tag लिएँ, h1 ट्यागलाई चाहिँ मैले क्लोज गरिदिएँ है। h1 भनेको हेडिङ। त्यस्तै गरेर तपाईँले h2, h3, h4, h5, h6 लिन सक्नुहुन्छ। h1 सबैभन्दा ठुलो देखिन्छ, h2 अलि सानो देखिन्छ, h3 अझ सानो देखिन्छ, त्यसरी हुन्छ है। अब h1 ट्यागभित्र मैले लेख्दैछु welcome to our channel भनेर लेखेको छु। यसलाई कन्ट्रोल एस प्रेस गरेँ र यसलाई हेरौँ रिलोड गरेर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ welcome to our channel भनेर लेखेको छ हैन। अब यसलाई सेन्टरमा पनि राख्न सकिन्छ। सेन्टरमा राख्नको लागि सिम्पल छ, यहाँनिर तपाईँले सेन्टर भन्ने एउटा ट्याग दिनुहोस् र यहाँनिर सेन्टरलाई क्लोज गरिदिनुहोस्, सिम्पल सिम्पल है। यसलाई सेभ गरेँ मैले, यसलाई यहाँ हेरौँ, यो सेन्टरमा आएको तपाईँले देख्न सक्नुहुन्छ। ओके, अब यो टेक्स्ट कलरलाई मलाई चेन्ज गर्नु छ, त्यसको लागि यहाँ कोडमा आउँ र यहाँ h1 ट्यागभित्र हामीले एउटा स्टाइल लिनुपर्ने हुन्छ। स्टाइल यो CSS को प्रपर्टी हो, इनलाइनमा पनि लिन सक्नुहुन्छ, अहिले इनलाइनमा लिइरहेका छौँ हामीले हैन, अथवा यो सेम फाइलभित्र तपाईँले हेड ट्यागभित्र पनि लिन सक्नुहुन्छ अथवा छुट्टै फाइल क्रिएट गर्न पनि सक्नुहुन्छ CSS को है। अहिले हामीले इनलाइनमा लिँदैछौँ। स्टाइल लेखेको छु, style equals to text color red भनेर लेखेको छु। ओके, यति लेखेको छु। यसलाई सेभ गरेर हेरौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रेड कलरमा देखिएको छ हैन। अब यसलाई मलाई मुभ गराउनु छ। मुभ गराउनु पर्यो भने कसरी गराउने भन्दाखेरि यहाँ तपाईँले h1 tag भन्दा अगाडि चाहिँ तपाईँले एउटा मार्क्यु लिन सक्नुहुन्छ। मार्क्यु ट्याग MARQUEE marquee tag लिएको छु र h1 tag पछाडि चाहिँ मैले मार्क्यु ट्यागलाई क्लोज गरिदिन्छु। ओके, र यसलाई सेभ गरौँ, कन्ट्रोल एस प्रेस गरेर र यसलाई रिलोड गरेर हेरौँ। खासै चेन्जेस यहाँ केही पनि आएको छैन। ओके, यो मार्क्यु ट्यागलाई चाहिँ नि मैले ठ्याक्क टेक्स्टको अगाडि राखिदिन्छु। ओके, र यसलाई पनि टेक्स्टको ठ्याक्क पछाडि राखिदिन्छु। ओके, अब कन्ट्रोल एस सेभ गरेँ मैले, हेरौँ यहाँ देख्न सक्नुहुन्छ। सायद यो अघि पनि आएको थियो जस्तो लाग्यो है। मार्क्यु ट्यागलाई जता राख्दा पनि हुन्छ होला, तपाईँले चेक गर्नु होला। यो मुभ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो टेक्स्टलाई तपाईँले एउटा एन्डबाट छिरेर अर्को एन्डबाट निस्किरहेको देखिराख्नु भएको छ हैन। यसलाई चाहिँ बाउन्सिङ पनि बनाउन सकिन्छ, यो दुईटा एन्डमा ठोकिने बनाउन सकिन्छ। त्यसको लागि यहाँ चाहिँ मार्क्यु पछाडि चाहिँ तपाईँले एउटा प्रपर्टी थपिदिनुहोस्, BEHAVIOR equals to alternate भनेर लेखिदिनुहोस्। Okay, done. यति लेखेर एकचोटि हेरौँ काम गर्यो कि नै। यहाँ चाहिँ स्पेलिङ मिस्टेक भएको रहेछ, यो ओलाई मैले हटाएँ र सेभ गरेँ, फेरि एकचोटि हेरौँ। ओके, मैले कन्ट्रोल एस गरेको छु। ओके, म यहाँ रिलोड गरिदिन्छु र हेरौँ। यहाँ बाउन्स हुनुपर्छ, यता बाउन्स त्यसपछि यता बाउन्स, त्यस्तो टाइपको बनाउनु खोजेको। Marquee behavior equals to alternate राखेको छु मैले है। यो बाउन्स हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो बाउन्स भएको छ र यता गएर पनि यो बाउन्स हुन्छ। अब म एउटा प्याराग्राफ लेख्छु। प्याराग्राफको लागि हामीसँग हुन्छ पी ट्याग है। पी ट्यागलाई मैले क्लोज गरिदिएको छु र यहाँभित्र म केही कुराहरू लेख्छु। ओके, मैले एउटा टेक्स्ट लेखिसकेको छु। अब यसलाई कन्ट्रोल एस प्रेस गरेर सेभ गरेँ र यसलाई हेरौँ। यहाँ तपाईँले एउटा प्याराग्राफ आएको देख्न सक्नुहुन्छ। अब यो प्याराग्राफको कलरलाई म व्हाइट बनाउँछु। व्हाइट बनाउनुको लागि अब तपाईँलाई थाहा भइसक्यो, यहाँ जाने, स्टाइल दिने इक्वल्स टु कलर व्हाइट होइन त। ओके, यति भइसकेको छ। यसलाई सेभ गरौँ र हेरौँ। व्हाइट भएको छैन, के प्रब्लम भयो हेर्नुहोस्। स्टाइल कलर व्हाइट, यहाँ स्टाइलको स्पेलिङ बिग्रिरहेको रहेछ, STYLE style. अब हेरौँ, ओके, तपाईले यहाँ व्हाइट भएको देख्न सक्नुहुन्छ। अब यहाँ इमेज ल्याउनु पर्यो भने इमेज कसरी ल्याउने? इमेज ल्याउनुको लागि सजिलो छ। ओके, पी ट्याग भन्दा पछाडि आएको छु। अब यहाँ एउटा ट्याग लिन्छु, img src equals to, मेरो डेस्कटपमा एउटा लोगो छ, यसको नाम लोगो रहेको छ र यो PNG फर्मेटमा छ। यही कुरा हामीले यहाँ इन्क्लुड गराउनु पर्ने हुन्छ। Img src equals to logo dot PNG, PNG लेखेको छु र यसलाई क्लोज गरिदिएँ। यसलाई हेरौँ एकचोटि। यहाँ तपाईले लोगो आएको देख्न सक्नुहुन्छ, एकदम ठुलो आएको छ। यसलाई हामीले साइज दिन सकिन्छ। साइज दिनको लागि यहाँबाट दिन सकिन्छ। विड्थ चाहिँ म दिन्छु, विड्थ इक्वल्स टु भन्दाखेरि 250 पिक्सल दिन्छु, 250 दिन्छु र हाइट दिन्छु म 200। ओके, यसलाई सेभ गरेको छु र हेरौँ रिलोड गरेर। यहाँ देख्न सक्नुहुन्छ यो सानो साइजमा देखिएको छ है। अब तल मलाई एउटा बक्स ल्याउन मन लाग्यो भने बक्स कसरी ल्याउन सकिन्छ? त्यसको लागि एउटा डिप ट्याग लिनुपर्ने हुन्छ है। छुट्टै ट्याग छ, म इमेज ट्यागभन्दा तल आएँ र यहाँ एउटा डिप ट्याग लिन्छु र यसलाई म एउटा क्लासभित्र राखिदिन्छु। क्लास चाहिँ सपोज ल विकास भनेर दिन्छु, डबल कोटभित्र राखौँ र यो डिप ट्यागलाई मैले क्लोज गरेको छु। ओके, मैले यहाँ डिप ट्याग बनाएको छु र डिप ट्यागलाई चाहिँ एउटा विकास भन्ने क्लासमा चाहिँ राखेको छु। अब यो हेडभित्र म एउटा स्टाइल बनाउँछु। स्टाइललाई क्लोज गरौँ। स्टाइललाई क्लोज गरेको छु है। अब यसलाई मैले यो डिप ट्यागलाई यहाँबाट एक्सेस गर्छु है। यो स्टाइलबाट यसलाई म एक्सेस गर्छु। त्यसलाई एक्सेस गर्नको लागि यो क्लास हो भनेदेखि पहिला डट दिने र क्लासको नाम लेख्ने र यसरी दुईटा ब्राकेटले क्लोज गरिदिने। तपाईले यहाँ देख्नुभयो मैले स्ट्याक ट्याग यहाँ सुरु गरेको छु, हेड ट्यागभित्र लेखेको छु। तपाईले हेड ट्यागभित्र लेख्नुपर्ने हुन्छ जता लेखे पनि। हेड ट्याग यहाँ क्लोज भएको छ, यो क्लोज र ओपनभित्र लेख्नु पर्यो, टाइटलभन्दा बाहिर लेख्नु पर्यो, फेरि यो टाइटल ट्यागभन्दा बाहिर लेख्नु पर्यो, हेड ट्यागभित्र लेख्नु पर्यो है। मैले हेड ट्याग ठ्याक्कै हेड ट्याग सुरु भइसकेपछि एउटा स्टाइल ट्याग ओपन गराएको छु र क्लोज गराएको छु। यो भित्र चाहिँ मैले विकास भन्ने क्लासलाई चाहिँ एक्सेस गरिरहेको छु। यहाँ मैले बडीभित्र विकास क्लास बनाएको छु डिप ट्याग दिएर हैन। अब यो डिप भन्नेलाई मैले कति विड्थ बनाउन चाहन्छु भन्दाखेरि विड्थ, यसको विड्थ होस् 100%। यसको विड्थ चाहिँ मलाई 100% चाहियो। यसको हाइट चाहियो मलाई सपोज 50 पिक्सल चाहियो। अब मैले यहाँ हाइट र विड्थ त दिएँ, तर कलर नदिएसम्म यो देखिँदैन हैन, हामीलाई थाहा नै हुँदैन कति हाइट आयो कति विड्थ आयो भन्ने कुरो। त्यो भएको भएर मैले यहाँ ब्याकग्राउन्ड BACK background colour equals to black भनेर दिएको छु। ओके, यति दिएको छु। यसलाई सेभ गरेँ मैले। अब यहाँ चेन्जेस हेरौँ। यहाँ चेन्जेस केही पनि आएको छैन। हामीले यहाँ एकचोटि चेक गरौँ कोडलाई। ओके, मैले यहाँ मिस्टेक गरेको रहेछु, यहाँ इक्वल्स टु राखिरहेको रहेछु, यहाँ कोलन राख्नुपर्ने हुन्छ र यसलाई सेभ गरेँ। अब हेरौँ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ एउटा बक्स आएको छ। अब यो बक्सभित्र हामीले टेक्स्ट पनि लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ भन्दाखेरि यही डिप ट्यागभित्र हामीले लेखिदिने हो। जस्तो कि मैले एउटा h1 लिन्छु र म यहाँ लेख्छु विकास सापकोटा भनेर लेखेको छु र h1लाई क्लोज गरिदिएँ। अब यसलाई सेभ गरेँ। अब यसलाई हेरौँ, यहाँ देखिँदैन। किन देखिँदैन भन्दाखेरि यो ब्ल्याक कलरको भएको भएर देखिएको छैन हैन। अब त्यो कलरलाई, यो h1लाई चाहिँ व्हाइट बनाउन सकिन्छ हामीले। यहाँ गएर कलर दिउँ, कलर व्हाइट दिएको छु। अब सायद यो देखिनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, त्यो h1 ट्यागको कलर चाहिँ व्हाइट आएको छ। अब यसलाई सेन्टरमा पनि गर्न सकिन्छ हामीले। यहीँबाट text align ALLIGN align center यहाँबाट गर्न सक्छौँ हामीले है। माथि यो CSS को प्रपर्टीबाटै गर्न सक्छौँ, यहीँबाट इनलाइन पनि गर्न सकिन्थ्यो। ओके, यसलाई हेरौँ। यो सेन्टरमा आएको छैन, स्पेलिङ मिस्टेक भएको हुनसक्छ। यसलाई सेभ गरौँ र हेरौँ फेरि। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो सेन्टरमा आएको छ हैन। यसरी चाहिँ यहाँ चाहिँ एउटा बक्स बनाएको छु र बक्सभित्र मैले लेखेको छु। अब यहाँभित्र तपाईँले इमेज पनि ल्याउन सक्नुहुन्छ है। हामी एकदम बेसिक लेभलमा हेरिरहेका छौँ।
ओके साथीहरू, म एउटा फर्म क्रिएट गर्छु। त्यसको लागि मैले यहाँ चाहिँ एउटा h1 tag लिन्छु र यसलाई सेन्टरमा राखिदिन्छु। यो ट्याग चाहिँ this is contact form भनेर लेख्छु। सेन्टरलाई क्लोज गरिदिन्छु र h1लाई पनि क्लोज गरिदिन्छु। यसको नतिजा हेरौँ। यहाँ देख्न सक्नुहुन्छ this is contact form भनेर लेखेको छ। अर्को एउटा कुरा म तपाईँलाई मिस गरेछु भन्नको लागि, जस्तो कि यो if you are new in this channel please hit that subscribe button, यो यसलाई चाहिँ अर्को लाइनमा लेख्न पनि सकिन्छ। यसलाई अर्को लाइनमा लेख्न पर्यो भने तपाईँको एउटा सिम्पल ट्याग छ, जस्तो कि यहाँबाट मलाई अर्को लाइनमा चाहिएको छ भने बिआर लेखिदिनुहोस्। बिआर लेखिदिएपछि यसले ब्रेक गर्छ लाइनलाई र अर्को नेक्स्ट लाइनमा आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अर्को नेक्स्ट लाइनमा तपाईँले आएको देख्न सक्नुहुन्छ है, यसरी आएको छ। अब म यहाँ फर्म बनाउँदैछु। ओके, यहाँ चाहिँ म एउटा फर्म ट्याग लिन्छु, फर्मलाई क्लोज गरिदिन्छु। हरेक ट्यागमा त्यही हुन्छ साथीहरू है। फर्मभित्र मैले एउटा टेबल भन्ने ट्याग लिन्छु र यो टेबललाई पनि मैले क्लोज गरिदिन्छु। ओके, हामीले टेबल बनाएका छौँ है। अब हरेक टेबलमा के हुन्छ, एउटा रो हुन्छ अनि अर्को कोलम हुन्छ। अब रो कोलम कतिवटा हुन्छ भन्ने कुरा त हामीले बनाउने कुरा भयो। अब म यहाँ सबैभन्दा पहिला एउटा रो बनाउँछु, टिआर भन्छ त्यसलाई है। रो बनाइसकेपछि रोलाई क्लोज पनि गर्नु पर्यो। रोलाई क्लोज गरेँ। अब टिएच भन्ने हुन्छ एउटा, जुन हरेक टेबलको फर्स्ट रोमा तपाईँले विचार गर्नुहोस् हाइलाइटेड कन्टेन्ट हुन्छ होइन, जस्तो कि नेम, एड्रेस, एज सेन्टरमा मिलेर बसेको हुन्छ हो, त्यसलाई चाहिँ डिनोट गर्छ टिएचले है। मैले एउटा टिएच लिएको छु र टिएचलाई क्लोज गरेको छु। ओके, टिएचलाई क्लोज गरेको छु। यो फर्स्ट हाम्रो फर्स्ट रोको फर्स्ट टिएचमा म लेख्दैछु नेम भनेर लेखेको छु है। अब फेरि म अर्को टिएच लिन्छु र यहाँ चाहिँ लेख्छु म फादर्स नेम, फादर्स नेम लेखेको छु है, र यो टिएचलाई पनि क्लोज गरेको छु। र फेरि अर्को टिएच लिन्छु र यहाँ लेख्छु म एज र यो टिएचलाई पनि क्लोज गरिदिन्छु। र फेरि अर्को टिएच लिन्छु र यसमा लेख्छु म एड्रेस र यो टिएचलाई पनि क्लोज गर्छु। ल, अहिले यति लिएँ है। अहिले यहाँ तपाईँले के देख्नु भएको छ भन्दा एउटा टेबल छ, टेबलभित्र यो रो छ होइन, यो रोभित्र टिएच छ। टिएच कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा छ। यसलाई एकचोटि सेभ गरेर हेरौँ, तपाईँले बुझिहाल्नुहुन्छ। यसलाई रिलोड गरिदिन्छु म। यहाँ देख्न सक्नुहुन्छ एकदम बोल्डमा देखिएको छ होइन, name, father's name, age, address भनेर यसरी आएको छ यहाँ। अब यहाँ मैले सेकेन्डमा फेरि अर्को टिआर लिन्छु र यो टिआरलाई क्लोज गरिदिन्छु। र अब मलाई टेबल डाटा चाहिएको है, टिडी लिन्छु र यहाँ चाहिँ नेममा चाहिँ फर्स्ट नेम ल विकास सापकोटा भनेर लिएँ मैले, सरी यहाँ टिआर लिइराखेको रहेछु, यो टिडी हो है, यो टिडी टेबल डाटा भन्छ यसलाई। र टिडीलाई मैले क्लोज गरेँ र फेरि अर्को अब यसलाई कपी गर्न सकिन्छ। ओके, यसलाई म कपी गर्छु र तिन ठाउँमा पेस्ट गरिदिन्छु। तिन ठाउँमा पेस्ट भएको छ र यहाँ चाहिँ नि फादर्स नेम, यहाँ चाहिँ के आउँछ एज, ओके एज, यहाँ के आउँछ हाम्रो एड्रेस आउँछ है त। यसलाई सेभ गरेको छु। अब यहाँ रिजल्ट हेरौँ, रिलोड गर्छु म। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ नेमको तल आएको छ, फादर्स नेम आएको छ, एज आएको छ। यसरी चाहिँ हामीले बनाउन सकिन्छ। अब यही कुरालाई, यही टिआरलाई हामीले फेरि कपी गरेर राख्न सकिन्छ र तल कन्टेन्टलाई हामीले चेन्ज गर्न सकिन्छ। जस्तो कि मैले यसलाई चाहिँ नि यहाँ पेस्ट गरिदिएँ, यहाँ पनि पेस्ट गरिदिएँ है। दुईवटा टेबल रो आइसकेको छ। अब यहाँ म नाम चेन्ज गर्छु, राम, यहाँ चाहिँ श्याम, यहाँ चाहिँ 22, यहाँ चाहिँ ल पोखरा 16, यहाँ चाहिँ ओके, यहाँ चाहिँ एउटै नाम भएछ। ओके, यहाँ चाहिँ नि र यहाँ चाहिँ नि ल स्याङ्जा भनेर लेखेको छु। यसलाई सेभ गरेँ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसरी यहाँ थपिएको छ। यसरी हामीले टेबल पनि बनाउन सकिन्छ। अब यो बोर्डर पनि बनाउन सकिन्छ, प्याडिङको कुराहरू आउँछ।
यो बिस्तारै म अर्को ट्युटोरियलमा तपाईलाई बताउने छु। अहिले एकदम बेसिक कुराहरू म तपाईलाई बताउन गइरहेको छु। अब म तपाईहरुलाई अर्को कुरा बताउँछु, जस्तो कि दुईटा पेजहरूलाई कसरी लिङ्क गर्न सकिन्छ। यहाँ मैले एउटा बटन राख्छु कन्ट्याक्ट भन्ने, र त्यहाँ क्लिक गरिसकेपछि हामी कन्ट्याक्ट भन्ने पेजमा पुगियोस् है। त्यसको लागि म के गर्छु भन्दाखेरि, ओके, म एउटा नयाँ HTML file create गर्छु, सरी, र यही कोड चाहिँ मैले कपी गरिदिन्छु र यहाँ पेस्ट गरिदिन्छु र मलाई यहाँ नचाहिने कुराहरू म यहाँबाट हटाइदिन्छु। जस्तो कि मलाई यो स्टाइल चाहिँदैन, मलाई यहाँबाट यो बडीभित्रको केही पनि चाहिँदैन, अरू कुराहरू मलाई चाहिन्छ है। अब म यहाँ चाहिँ एउटा प्याराग्राफमा चाहिँ नि एउटा प्याराग्राफ लिन्छु र जस्ट यो यसको चाहिँ म ब्याकग्राउन्ड कलरलाई चेन्ज गरिदिन्छु पिङ्क, र यहाँ प्याराग्राफभित्र म लेख्छु this is contact page भनेर लेख्छु। यो प्याराग्राफ भन्दा पनि H1 मा लेख्दिनँ, अलिक ठुलो आउँछ। ओके, H1 लेखेको छु र यसलाई सेभ गर्दा म चाहिँ सेभ एजमा गएँ र डेस्कटपमा म जान्छु र यहाँ चाहिँ म सेभ गरिदिन्छु contact.html है। HTML file हो, त्यही भएर मैले contact.html राखेको छु र सेभ गरिदिएँ। ओके, अब यहाँ त कुनै त्यस्तो गो टु कन्ट्याक्ट भन्ने खालको केही आएको छैन हैन। अब त्यो बनाउनुको लागि म यो index.html मा आएको छु। ओके, यो फर्मभन्दा पछाडि आएको छु र मैले यहाँ लेख्दैछु input type equals to button भनेर लेखेको छु, value equals to go to contact भनेर लेखेको छु। ओके, यति लेखेको छु र यसलाई सेभ गरेँ। यहाँ हेरौँ, यहाँ तपाईले गो टु कन्ट्याक्ट भन्ने एउटा बटन आएको देख्न सक्नुहुन्छ हो। अब यहाँ क्लिक गरेपछि हामी अर्को पेजमा गइयोस् जुन अहिले मैले बनाएको थिएँ। ओके, म index.html फाइलमा आएको छु। अब यो जुन इनपुट टाइप छ यसको अगाडि म एउटा एङ्कर ट्याग लिन्छु। यो ए ट्यागले नै के गर्छ भन्दाखेरि लिङ्क बनाउने काम गर्छ। A href, A space href लेख्न पर्यो, इक्वल्स टु लेख्न पर्यो, एउटा डबल कोट दिनु पर्यो। त्यसपछि हामी कुन पेजमा जानुपर्ने हो भन्दाखेरि हामी contact.html मा जानुपर्ने हो र यो एङ्कर ट्यागलाई पनि क्लोज गरिदिउँ। यति बुझ्नुभयो होला तपाईँले। यो बटनमा क्लिक गर्यो भने हामी चाहिँ यहाँ पुग्ने हो है। यो एङ्कर ट्याग अगाडि राख्नु पर्यो र एङ्कर ट्यागलाई क्लोज गरिदिनु पर्यो र यहाँ चाहिँ AHREF भनेको चाहिँ यो पेजमा चाहिँ हामी जानु पर्यो। यहाँ चाहिँ मैले एउटा डबल कोट छुट्याएको छु, यो पेजमा चाहिँ हामी जानु पर्यो है। यति बुझ्नुभयो होला। यसलाई मैले कन्ट्रोल एस प्रेस गरेँ र यसलाई हेरौँ। ओके, यहाँ जाँदाखेरि यहाँ यो हाइलाइट भएको देख्न सक्नुहुन्छ। अब यहाँ म क्लिक गर्छु र यहाँ यो पेजमा हामी आएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब ब्याक गऱ्यो भने हामी फेरि त्यो पेजमा आएका छौँ। अब यहाँ पनि बटन राख्न सकिन्छ होम भनेर है। म यहाँ होम भन्ने एउटा बटन राख्छु। त्यसको लागि यही कुरालाई हामीले कपी गर्न सक्छौँ। यही कुरालाई मैले कपी गरिदिएँ र यता ल्याएर राख्छु, यहाँनिर ल्याएर राखेको छु। अब यो हामी चाहिँ contact.html मा नगएर हामी कहाँ जानु पर्यो, index.html मा जानु पर्यो हैन। index.html मा जानु पर्यो। अनि त्यसपछि यहाँ चाहिँ होम भनेर लेख्नु पर्यो। यो भ्यालु होम, यो भ्यालुको ठाउँमा जे लेखेको हुन्छ त्यो बटनभित्र त्यही लेखेको हुन्छ। तपाईँले त्यति कुरा बुझ्नु पर्यो। र यसलाई मैले कन्ट्रोल एस गरेको छु र अब हामी यहाँलाई रिलोड गरौँ। यहाँ बटन आएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दा होममा गएको छ, यहाँ क्लिक गर्दा हामी चाहिँ कन्ट्याक्ट पेजमा आएका छौँ। मैले वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट सम्बन्धी थुप्रै भिडियो ट्युटोरियल लिएर आउनेवाला छु, त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि अन राखिराख्नु होला। अहिलेलाई छुट्ने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।